हामी नेपालका संयोजक सुदन गुरुङ फेरि गृहमन्त्री ओमप्रकाश अर्यालमाथि खनिएका छन्। पछिल्लो समय गुरुङले गृहमन्त्री अर्याललाई एकपछि अर्को आरोप लगाइरहेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार आफैले बनाएको दाबी गर्ने गुरुङ गृहमन्त्री ओमप्रकाश अर्यालमाथि फेरि आक्रामक बनेका छन्। नेपाल स्काउटको जग्गामा बनेका संरचना हटाउने क्रममा महानगर प्रहरीसँगै देखिएका गुरुङले गृहमन्त्री अर्याल एमाले जस्तो लाग्न थालेको टिप्पणी गरेका छन्। उनले जङ्गी अड्डादेखि शीतल निवाससम्म आफूहरूसँग संविधानविदका रूपमा उपस्थित भएका अर्यालले अहिले आएर चुनाव मात्र भन्दै ढाँट्ने काम गरेको आरोप लगाएका छन्। उनले जेन्जीहरूलाई मिलाउन आफू 2 महिनादेखि लागेको भन्दै ओडासम्मै समितिहरू बनाइसकेको दाबी समेत गरेका छन्। उनले चाँडै नै आफूले अबको योजना खुलासा गर्न लागेको बताएका छन्। केही दिन अघि मात्रै गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यक्षमतामाथि प्रश्न उठाएका थिए। उनले गृहमन्त्री अर्यालले जनताको भरोसा पूरा गर्न नसकेको टिप्पणी गर्दै काम गर्न नसके पद छाड्ने गरेको बाचा सम्झाएका थिए।